हेलो हेलो साथी हो, म चाहिँ अब यहाँ भात बनाउँछौँ। अब यसलाई चाहिँ पहिला धुने, यसमा धुने। अनि अहिले म के के हाल्ने हो तपाईँहरूलाई म देखाउँछु। एकछिन यसलाई भिजाउने हो। यसमा चाहिँ नरिवलको पिस हाल्ने, लेमनको, यता चाहिँ चिकन हैन। म तपाईँलाई एकछिनमा देखाउँछु। अब यो पनि तयार भयो। यो चाहिँ नरिवलको पिस यहाँ लगाइदिने। अब यो चाहिँ लेमनको पिस। अहिले तपाईँलाई एकछिनपछि कस्तो टेस्ट आउँछ भन्ने कुराहरू म तपाईँलाई देखाउँछु अहिले। अब यहाँ चाहिँ राइस कुकरमा लगाएर पकाउनुपर्छ। कता हरायो? ल, अब यो चाहिँ 15-20 मिनटमा तयारी हुन्छ। अब म चाहिँ यहाँ अब चिकनको काम गर्छु। अब ल, यो चाहिँ मेरो अब टमाटर, अदुवा, लसुन, प्याज, मासु पनि काटकुट भयो। अब यहाँ यसलाई चाहिँ फ्राई गर्ने हो। यस्तो फ्राई हुन्छ नि। यो कराई सराई पनि यहाँ तयारी भयो। तेल त्यता छ, घिउ हाल्यो भने यहाँ फ्रिजभित्र छ। ल साथी, यो चाहिँ थोरै मेथी पड्काउने, मेथी हाल्नुपर्छ, टेस्ट आउँछ नि त अहिले। है, यो पड्याक पड्याक गर्छु त यहाँ, पोल्यो भने त फेरि पोका उठाउँछ अहिले। थोरै यो बेसार ओरिजिनल, ओरिजिनल बेसार हो यो। अनि अब यहाँ चाहिँ प्याज हाल्नुपर्छ, प्याज पोल्छ नि त फेरि, डर लाग्छ यार। अब यसलाई चाहिँ अलिअलि रातो भएपछि मासु लगाउनुपर्छ। यसरी हल्का ग्यास बढाउने, थोरै नुन हालिदिनु पऱ्यो। हेरेर धेरै हाल्नु हुँदैन फेरि, नुन धेरै खाएर काम छैन। नुन धेरै बोका खायो भने के भन्छ अरे फेरि, बोका भन्छ, बोका। ल यो चाहिँ अब यहीसँग चाहिँ मासु भुट्ने हो। धोएर चाहिँ सफा गरेको हो। अब तपाईँहरूले 2-4 मिनट कुर्नुहोस्। ल साथी, मासु त यस्तो भइसकेको छ है, रातो रातो भइसकेको छ। अब यहाँ चाहिँ टमाटर, मसलाको फेरि मसलाको भेराइटी भेराइटी छ है। यो चाहिँ ओरिजिनल जिरा, धनियाँ, 12 मसला पिसेर राखेको हो यो चाहिँ। अब फेरि यहाँ पनि अनेक थरीको मसलाहरू छ फेरि, सब यस्तै हो गेडागुडीहरू। यो चाहिँ मेरो सब तयार भइसक्यो। अब यहाँ चाहिँ हालिन्छ हामी यो डल्ले खोर्सानीको धुलो हो, घरै बनाएर राखेको। यता चाहिँ धनियाँ, अदुवा, लसुन तयार भइसक्यो पेस्ट। अब हामी चाहिँ यो जिराबाट सुरु गरौँ। मसला पनि धेरै खानु हुँदैन, थोरै हाल्नुपर्छ, थोरैभन्दा अलिकति थपौँ, मेन टेस्ट यही हो। अनि यो चाहिँ खोर्सानी, प्योर डल्ले खोर्सानी धुलो हो यो।
हाल्यो भने काम चल्छ। अहिले फेरि धेरै नै हाल्यो भने मरिन्छ बा पिरो भएर। त्यो राखिहालौँ फेरि अहिले। स्टाइल स्टाइलमा अब यसलाई चलाइन्छ। डढेको सकेको क्या हो। ठिक छ, केही छैन। अब हामी यहाँ चाहिँ टमाटर हालिन्छ। टमाटर सब धोएर तयार गरेको। ठुलो भएर आज सानो बनाएको त्यही भएर के गर्छु र। कुखुराको मासु हो, तेल त थोरै हालेको तर धेरै पानी हाले जस्तै बस्यो त, तर पानी हालेको छैन मैले। अब वेट गर्नुहोस् 2-4 मिनट। साथीहरूलाई म स्पेसल कुरा भन्छु है, तपाईँहरूले चाहिँ धनियाँको यो हुन्छ नि जरा फाल्नुहुन्छ होला होइन, तर यो फाल्ने होइन है, यदि मजाले धुने हो। झन् मेन टेस्ट आउने भनेको यही हो। यसलाई चाहिँ मजाले धुने। यो धोइसक्यो, यो त मासु यस्तो भइसक्यो, तर काटेर हाल्नुपर्छ त्यसलाई चाहिँ। अब यो चाहिँ ग्रेभी भइहाल्यो पैसा एकछिन। अब यहाँ चाहिँ हामी ल साथी हो, म चाहिँ यहाँ भात हेर्छु कस्तो भएछ। वाउ, यस्तो मङ मङ बास्ना आएको छ कि होइन। ल हेर्नुहोस्, है मैले हालेको लेमन, नरिवलको पिस। अब यहाँ चाहिँ म हालिन्छ यो ओरिजिनल चौरी गाईको घिउ हो, यो चाहिँ नेपालबाटै ल्याएको है। अब यसलाई चाहिँ यसो यहाँ लगाइन्छ। अब अनि एकछिन अब यहाँ पावर अफ गरेर छोपेर राख्ने हो। ल एकछिन छोपेर राख्नुपर्छ। ल है साथी हो, अब मेरो चाहिँ मासु तयार भयो जस्तो छ। वाउ, चिकन त तयार भयो चिकन। अब यहाँ हल्का धनियाँ छर्किने राख्ने होइन, स्पेसल भयो। अब यसलाई हल्का चलाउने। है को कसको जिब्रो रसायो कि रसाएन। ल साथी हो, मासु नि तयार भयो मेरो। अब यहाँ भात पनि तयार भयो होइन। ल सब तयार भइसक्यो। अब यहाँ चाहिँ यो भाँडाकुँडा मिलाएर अब खानुपर्छ खाना। टाइम पनि कति भयो यार, टाइम चाहिँ हो अहिले चाहिँ हङकङमा 3:14 भएछ। अहिलेसम्म मैले केही पनि खाएको छैन। अब खाना खाने। यता टिभी भइहाल्यो, बाहिर पानी परिरहेको छ। हिजो चाहिँ राति टाइफुन आयो तर ओ यार बाहिर के छ अहिले मौसम होइन, हेरौँ बाहिर। आज यस्तो पानी परेछ कि बाहिर होइन, यत्रो पानी परेछ। राति चाहिँ सुत्न सकेन हावा कराएर, सही उडेछ त पानी त्यहाँ। यो क्लोज गर्नुपर्छ। लु अब एकछिनलाई। ल है साथी, अब चाहिँ म्युजिकको तालमा यहाँ भात खाइन्छ मैले अब होइन। अब मेरो भात सब तयारी भयो।
अब यहाँ चाहिँ लगाउनु पर्यो। ओ, कस्तो राम्रो बास्ना आएको छ कि। ल हेर्नुहोस्, नरिवलको पिस। लेमन हाल्यो भने चाहिँ तपाईँहरूलाई थाहा छ, थाहा छैन होइन, मजाले छुट्टिन्छ है। ल, यो चाहिँ भात भयो। अब यहाँ मासु हेरिन्छ। वाउ, मेरो चाहिँ कुखुराको मासु तयार भयो। आइज नै आउनै मान्दैन त के हो। तर तपाईँहरूलाई खुट्टा मनपर्छ कि मन पर्दैन है, तर मलाई त मनपर्छ है। मान्छेहरूले टाउको खानुलाई मान्दैन नि त, तर हामी गाउँघरमा हुँदाखेरि चाहिँ प्रसाद बनाएर खाने नै त्यही हो, कति मिठो हुन्थ्यो। हो, हल्का सस। ल, मेरो तयार भयो। यो सफा भाँडा नै हो, यहाँ राखेर केही हुँदैन। ल, अब म चाहिँ म्युजिकको तालमा यहाँ। ल। भुइँमा राखेर टेस्ट अघि नै गर्नुपर्ने हो, बल्ल मैले अहिले गर्न लाग्छु होइन। यताबाट सुरु गरौँ त ल। साह्रै टेस्टी। ल, आजलाई यति नै, बाई बाई।